नमस्कार, एबीसी चेकमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द, म सन्तोष बेके थापा। देशमा दुईजना मेयर छन् जो बेसमारी फुर्किएका छन्। अब नेपालीहरूको बानी हो, राजनैतिक दलबाट वाक्क दिक्क बनेपछि स्वतन्त्रका नाममा यी दुईलाई जिताइदिए, तर उनीहरू स्वतन्त्र भन्न पनि लाज लाग्ने गरी गाई जात्रा देखाइरहेका छन्। अब उनीहरूको अहमता यतिसम्म बढेको छ कि आफू नभएर आकाशै खस्ला धरती फाट्ला जस्तो हैकम देखाउन खोजिरहेका छन्। हुन त देशमा 753वटा पालिकाहरू छन् र ती सबैमा मेयरहरू पनि छन्, तर यो देश यी दुईले थामे जस्तो गरिरहेका छन्। सामाजिक सञ्जालभरि त्यसकै चर्चा परिचर्चा भइरहेको छ। एउटा रातारात मेयरलाई भगवान बनाउनेहरूको समूह छ, अर्को होइन उनीहरू त प्रधानमन्त्री नै बन्नुपर्छ भन्नेहरूको समूह छ। यही भगवान बनाउनेहरूकै कारण उनीहरू आज अराजक बन्दै गएका छन्। गर्ने केही होइन, केही उत्पातै लगाउने गरी केही फाँडेका पनि छैनन्। एउटा काठमाडौँको फोहोरले थिचिएर उठ्नै नसक्ने अवस्थामा छन्। अर्को ढुङ्गा बोके पनि गिट्टी कुटे पनि अहिलेसम्म कुनै ठोस कार्यक्रम र योजना देखाउन सकिरहेका छैनन्। टाल्टुले कामलाई योजना जस्तो देखाएर दिनभर फेसबुकमा पोस्ट्याउनु मेयरको उपलब्धि जस्तो बनेको छ। हो, यिनै दुई मेयर, एउटा धरानका हर्क साम्पाङ र अर्को काठमाडौँका मेयर बालेन शाह। साम्पाङ मेयर हुन्, तर उनी ठोक्ने र बोक्ने भन्दा अर्को कुरै गर्दैनन्। अर्का बालेन कसैको आलोचना सुन्नै सक्दैनन्। प्रश्न गर्ने कोही भेटिए सन्किएर खपिन सक्नुहुन्छ। निर्वाचनका बेला परिवर्तनका संवाहक भनिएका, दलीय व्यवस्थाका विकल्प भनिएका, तर अहिले हरकत हेर्दा उनै दलहरूभन्दा गए गुज्रेका यिनीहरू छन्। मेयर भएको 100 दिन बितेको छैन, बिताउनु पर्ने अझै 4 वर्ष 7 महिना छ, तर उनीहरूको कार्यशैली र व्यवहार हेर्दा उनै ओली, प्रचण्ड र देउबा जस्तो छ। मान्छेहरू ओली, प्रचण्ड र माधवहरूको जुहारी हेर्दा हेर्दा वाक्क दिक्क पचक्क भएका थिए। उनीहरूले एकअर्कालाई गर्ने तथानाम गाली गलौजकै कारण राजनीतिलाई एउटा फोहोरी खेलमा सीमित बनाइएको थियो। अब स्वतन्त्रहरू पनि त्यही घानमा मिसिएपछि के को परिवर्तन? हिजो निर्वाचनका बेला जीव ज्यान दिएर समर्थन दिएकाहरू समेत अब निराश बन्न थालेका छन्। हर्क बालेनको घोषपेच अहिले छरपष्ट भइसकेपछि लौरो विरुद्ध लौरो हानिएको छ। के यही हो स्वतन्त्रको परिचय? के यसकै लागि जनताले जनमत दिएर समर्थन दिएका हुन्? सडकबाट उठाएर कुर्सीमा पुर्याएका 2 महिना नबित्दै यिनीहरूको फुर्ती कतिसम्मको? के यस्तै हुन्छ स्वतन्त्र? अनि कसरी बन्लान् दलीय व्यवस्थाका विकल्प? हर्क बालेनको घोषपेचको खास सन्देश के हो? आजको एबीसी चेक यिनै प्रश्नहरूमाथि केन्द्रित रहेको छ। धरान उपमहानगरका मेयर हर्क साम्पाङ गत आइतबार काठमाडौँ आए। निर्वाचित भएपछि पहिलो पटक काठमाडौँ आएका उनी यहाँको फोहोर देख्न बित्तिकै आफ्नो स्ट्याटस फायर खोल्न थाले। काठमाडौँ टेकेपछि उनको पहिलो फायर थियो। काठमाडौँका चिल्ला र फराकिला सडक किनारमा फोहोरको डङ्गुर देख्दा त खाल्डा खुल्डी बाटो भए पनि धरानै सफा लाग्यो। प्रधानमन्त्री मन्त्रीहरू बस्ने सहरको यो बिजोग देख्दा श्रमदान गर्न मन लाग्यो। हुन पनि हो, राजधानीको यो अवस्था त्यस्तै नै छ। जता गयो फोहोर, जहाँ हेऱ्यो फोहोर। हर्कले यतिसम्मको चासो राख्नु र श्रमदान नै गर्न खोज्नुलाई स्वाभाविक नै लिन सकिन्छ, किनकि उनी धरानमा श्रमदानबाटै खानेपानी ल्याउने तयारीमा छन्। यो स्ट्याटस काठमाडौँका मेयर बालेन शाहको नामै उल्लेख नगरेर भए पनि लेखिएको खास उनलाई लक्षित गरेर थियो। यहाँबाट उनले बालेनको कामलाई गिज्याउन खोजेको अर्थमा समेत यति बेला टिक्का टिप्पणी भइरहेका छन्। खिचिट्याउरी गर्न खोजेको जस्तो पनि देखिन्छ। यो सिलसिला एकपछि अर्को बढ्दै गयो। उनी बसेका होटेलका कोठा कोठामा युट्युबर पुगेर होइन, युट्युबर मात्रै होइन कि नाम चलेका पत्रकार र मिडिया हाउसले अन्तर्वार्ता लिन थालेपछि साम्पाङलाई आफ्नो कद बढेको देखेर खपी नसक्नुभयो। बेसमारी फुर्किएका उनी एकपछि अर्को गर्दै सुझाव दिन थाले। बालेनलाई स्ट्रङ बन्न सुझाव दिए, बी लाइक the government भन्दै सरकार जस्तो भएर काम गर्न सुझाव पनि दिए। आफू भए काठमाडौँको फोहोर श्रमदानबाटै उठाइदिने ठोकुवा पनि गरे। साम्पाङको यस्तो हरकतले बालेन भित्र भित्र आगो भएका थिए, तर बाहिर रियाक्सन दिन सकिरहेका थिएनन्। साम्पाङले काठमाडौँमा दुई चारजना मन्त्रीहरू भेटे, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेटे। उनी काठमाडौँबाट सबैतिर भ्याए, काठमाडौँका सबै ठाउँ डुलेर भ्याए। यत्र तत्र सर्वत्र फोहोरै फोहोर देखेपछि घोषपेचका स्ट्याटसहरू लेखिरहे। तर फायरिङले बालेनलाई त्यति बेला घाइते बनायो जति बेला बुधबार साँझ साम्पाङ धरान फर्किएर कटाक्षपूर्ण स्ट्याटस लेखे। केही केटाकेटी जस्तो, केही जिस्काए जस्तो, केही सिरियस भए जस्तो र केही निशाना बनाएरै ठोके जस्तो गरी उनले फेसबुकमा लेखे, जसले जे भनोस् तर म काठमाडौँ नगएको भए फोहोर उठ्ने नै थिएन रहेछ, कमसेकम काम त सुरु गरे। साम्पाङको यो स्ट्याटस थियो। यसले बालेनलाई नमज्जाले घोच्यो, दुख्यो पनि। असह्य भएपछि उनले साम्पाङकै स्ट्याटसमा गएर कमेन्ट लेखिदिए, हो नि तपाईकै लौरो चुनाव चिन्ह लिएर मैले चुनाव पनि जितेको हो नि। बालेनले हर्कका स्ट्याटसमा कमेन्ट गरेका थिए, जहाँ 50,000 को हाराहारीमा लाइक गरिएको छ। दुवैजनाको यो जुहारीपछि सामाजिक सञ्जालमा एक खालको बवालै मचियो। अधिकांशले बालेनको प्रतिक्रियालाई समर्थन गरे। साम्पाङको स्ट्याटस भन्दा बालेनको कमेन्ट हिट भयो। धेरैले साम्पाङलाई फेसबुक कम चलाउन, अलि जिम्मेवार बन्न सुझाव पनि दिए। बालेनको कमेन्टबाट साम्पाङ झनै आक्रोशित बने, किनकि लौरो चिन्हको विषय समेत बालेनले उठाएका थिए। लौरो आफ्नै सम्पत्ति भएको र लौरो चुनाव चिन्ह पाएकै कारण साम्पाङलाई चुनाव जित्न सहज भएको अर्थमा प्रस्तुत भएपछि साम्पाङ झन आक्रोशित बनेका हुन्। त्यसपछि लगालग लेखिएका अन्य स्ट्याटसमा समेत उनले बालेनलाई नालायक करार समेत गरेका छन्। त्यसमध्येको एउटा स्ट्याटस थियो, आलोचना नै सुझाव हो भन्ने नबुझ्नेले के राजनीति गर्नु बेकारमा। फेरि अर्को थपे, देशको राजधानीलाई फोहोरको थुप्रोले पुरेर राख्न पाइँदैन, मुख बजाउन छोडेर अब पाखुरा बजाउनु हो, पाखुरा बजाउन हो, नालायक हो, तिमीहरूको रिस उठे उठोस्, बेसरी उठोस्, काम गर, हावा हावा तालका हो। यो साम्पाङको स्ट्याटस थियो। यो विषयमा यतिकैमा रोकिने छाड थिएन। मुलुकको प्रमुख सार्वभौम संसदमा समेत यो विषयले प्रवेश पायो। स्थानीय तहको निर्वाचनमा ठूला दललाई मात खुवाएरै देश चकितै बनाउने गरी जितेका यी दुई पात्रको विषय संसदमै उठेपछि यसले झन चर्चा समेत पाएको छ। एमाले को तर्फबाट काठमाडौँको क्षेत्र नम्बर 3 बाट सांसदमा निर्वाचित भएका कृष्ण राईले उनीहरूको यो जुहारीमाथि संसदमै कटाक्ष गरेका छन्।
सम्माननीय सभामुख महोदय, सम्बन्धित मन्त्री र काठमाडौँ महानगरपालिकाको मेयरले फोहोर व्यवस्थापन सम्बन्धी लाचारी व्यक्त गरिरहेकै बेलामा धरानका मेयर आएर मैले काठमाडौँ आएपछि फोहोर मैलाको समाधान हुने भयो भनेर उहाँले घोषणा गर्नुभएछ। यसमा बालेन र हर्कजीको फेसबुकमा दोहोरी नै चलेको देखियो। तर यहाँनिर कुरा के हो भने चार बुँदे सहमतिपछि पनि आज फोहोर नउठ्ने परिस्थिति सिर्जना भएको छ, किनभने त्यहाँको जनताको समस्यालाई अलि नजरअन्दाज गरेको देखियो भने अर्कोतर्फ यो महानगरले उठाउनु पर्ने विषय हो कि सरकारले नै यसको समाधान गर्नुपर्ने भन्ने विषय जनतामा अन्यल देखिन्छ। तर यहाँनिर विचारणीय कुरा के छ भने न महानगरले कुनै योजना प्रस्तुत गरेको देखिन्छ, न सरकारले गरेको देखिन्छ। उही पुरानै पाराबाट चाहिँ तपाईँको फोहोरलाई माटोले पुरेर व्यवस्थापन गर्ने, नयाँ प्रविधि भित्राएर यसलाई समाधान गर्ने तर्फ कसैको ध्यान आकर्षण भएको देखिएन।
हो, काठमाडौँमा फोहोर व्यवस्थापनको विषय जटिल बन्दै गएको छ। महानगरको एक्लो बलबुतामा फोहोर व्यवस्थापन सम्भव पनि देखिएको छैन। महानगरको नेतृत्वका लागि चुनावमा होमिँदै गर्दा बालेनले 6 महिनाभित्र यसको व्यवस्थापन गर्ने बाचा गरेका थिए। त्यसका लागि निर्वाचित भएकै दिनदेखि उनी बन्चरे डाँडा पुगिरहेका छन्, स्थानीयहरूसँग छलफल समेत गरिरहेका छन्। त्यसयता निरन्तर प्रयासमा रहे पनि सफल भएका छैनन्। बरु प्रधानमन्त्री शेरबहादुर देउबाको साथ नलिई बालेनले फोहोर विसर्जन गर्न नसक्ने अवस्था छ। यसअघि पहिलो पटक अवरोध हुँदा समेत देउबाकै पहलमा सहमति भएपछि फोहोर विसर्जन भएको थियो। बुधबार पनि देउबासँगको भेटवार्तापछि मात्रै स्थानीयसँग सहमति भयो र विसर्जनको काम थालिएको छ। यसर्थ नेतृत्वको शरण नपरी फोहोर विसर्जन सम्भव हुँदैन भन्ने खालको माहौल देखिएको छ। राजनैतिक दलको नेतृत्व समेत स्वतन्त्रका नाममा उदाएका उनीहरूलाई घुँडा टेकाएरै भए पनि समस्या समाधानको बाटोमा क्रियाशील रहेको जस्तो देखिन आएको छ।
फोहोरको विषय भनेको काठमाडौँ महानगरकै क्षेत्रभित्र पर्ने कुरा हो, तर यसको मतलब चाहिँ सङ्घीय सरकारले त्यो समस्या समाधानको लागि केही नगर्ने भन्ने कुरा हुँदैन। तर त्यसको पहल त महानगरले गर्नु पर्यो नि त। जुन बालेनजी हुनुहुन्छ, खालि मिडिया मात्रै बोल्ने, खालि चर्चाको लागि मात्रै काम गर्ने, खालि सेलिब्रिटी मात्रै हुने, त्यो ऱ्याप गाएर त अहिले हुँदैन नि त। त्यसैले उहाँले उहाँको दायित्व उहाँले सरकारसँग, सङ्घीय सरकारसँग उहाँले समन्वय गर्नु पर्यो, उहाँले पहल गर्नु पर्यो। तर मलाई के लाग्छ भने अहिले त्यो भएको देख्दैन मैले चाहिँ, होइन उहाँ चाहिँ खालि ऱ्यापतिर रमाइरहनु भएको छ। तर एउटा कुरा के हो भने उहाँले नै भन्नुभएको थियो नि, म चाहिँ जित्यो भने के के न गर्छु, बहुत गफ दिनुभएको थियो, इन्जिनियर छु, अर्को छु, के छु, फोहोर चाहिँ म यो फोहोरको समस्या समाधान नगरेर मालै लाउँदैन भन्नुभएको थियो। मलाई लाग्छ उहाँको कार्यकालबाट त एक दिन पनि उहाँलाई माला लाउनु पाउनु जस्तो देखिएन।
तर यता साम्पाङ रोकिएका छैनन्। बिहिबार बेलुका 7 बजेसम्म साम्पाङका स्ट्याटसहरू आइरहेका छन्। पहिले फोहोर फाल्नु अनि आफूसँग कुरा गर्न आउनु भन्ने धम्कीपूर्ण शैलीमा साम्पाङ प्रस्तुत भइरहेका छन्। यसले हामीले आश गरेका स्वतन्त्रहरू कतिसम्म प्रतिशोधी छन् भन्ने प्रश्न पार्छ। खुरुखुरु आफ्नै नगरको काम गर्न छोडेर अरूमाथि खनिएका साम्पाङ शैलीलाई धेरैले रुचाएका छैनन्, किनकि सिङ्गो देशवासीको समर्थन पाएका उनको नियतमा शङ्का नहोला, तर उनको शैली र अभिव्यक्तिहरू भने विवादास्पद छन्। यो तरिकाले अल्पकालीन रूपमा उनलाई फाइदा पुग्न सक्छ, तत्कालीन रूपमा लोकप्रियता बढ्ला, तर दीर्घकालमा आफ्नो कामबाट कुनै ठोस परिणाम देखाउन सकेनन् भने कुनै बेला 422 मतमा खुम्चिएका उनी फेरि त्यही अवस्थामा नपुग्लान् भन्न सकिन्न, किनकि अहिले पनि उनी आफ्नो नगरमा सफल छैनन्। धरानको ठूलो जनमत उनको विपक्षमा छ। झन सहकारी काण्ड आइसकेपछि उनको लोकप्रियता निकै घटेको छ। मेयरले कति वजनदार र अर्थपूर्ण कुरा लेख्ने भन्ने विषयमा समेत साम्पाङ अनभिज्ञ जस्तो छन्। यस्तो बेला रातारात हिरोबाट जिरो जिरो बन्न बेर लाउने छैन। दिनमा 20वटा स्ट्याटस लेख्दैमा काम गरेको देखिँदैन। यति बालेनको कामसँग चित्त नबुझेको भए पनि उनले भेटेरै सल्लाह सुझाव दिन ठाउँ थियो, आड भरोसा दिने ठाउँ थियो, तर उनी बालेन विरुद्ध यसरी खनिए कि मानौ बालेनलाई सकिएपछि मात्रै आफू या त बालेनलाई सकाएपछि मात्रै आफू एक्लो हिरो बन्न पाइन्छ। यी दुवै बीचको मनमुटावले अन्य स्वतन्त्रमाथि समेत सङ्कट ल्याएको छ। स्वतन्त्र हुँदैमा मानिस सही हुन सक्छ भन्ने मान्यता स्थापित भएको छैन। यसले आगामी निर्वाचनमा समेत चुनावमा लड्ने या त चुनाव लड्ने तयारी गरिरहेका नेताहरू रुष्ट बनेका छन्।
उहाँले चाहिँ जुन व्यक्तिगत व्यक्ति हाबी भयो, स्वार्थ बढ्यो, त्यही भएको कारण जनताले वितृष्णा जागेको अवस्था छ। त्यसलाई चाहिँ अब उहाँहरूले शुद्धिकरण गर्यो भने त हामी जस्तो स्वतन्त्र त हामी आफ्नो काममा लगाएर प्रोडक्टिभिटीमा लाग्न सक्छौँ नि त, होइन? हामी व्यापारिक लाइनबाट किन अहिले यहाँ पुगिरहेछौँ?
होइन, तर काम त गर्न नसक्ने रहेछ नि त स्वतन्त्रले, देखियो नि त।
होइन, स्वतन्त्रको अब भर्खर त सुरुवात भयो। तपाईँले मैले भने नि बच्चा जन्मिनु बित्तिकै यत्रो ठुलो त हुँदैन। अब त्यसलाई के के पालन पोषण राम्रो गर्नु पर्यो, संस्कार राम्रो सिकाउनु पर्यो, अनि मात्र त्यो बच्चा राम्रो हुन्छ कि भोलि गएर। त्यही भएको कारणले तपाईँ हामीले धैर्यता साथ काम गर्नुपर्छ, होइन? अब हतारेर, होइन, हतारेर भावनामा राजनीति हुँदैन कि। त्यही भएको कारणले हामीले अब हतार्नु हुँदैन, धैर्यता लिनुपर्छ, अनेस्ट भएर काम गर्नुपर्छ, परिवर्तन हुन्छ। हामी त अब ग्राउन्ड रियालिटीबाट आएको हो हामी, होइन? त्यही भएको कारणले चाहिँ अब उहाँहरूलाई चाहिँ अब जुन किसिमको अहिले आरोप लागिरहेको छ त्यसलाई क्लियर गर्न त कर्मै गर्नु पऱ्यो नि। उहाँहरूलाई अब जुन विचार हामी लैजान्छौँ भोलिको दिनमा त सङ्गठन बनेपछि त सबै आफ्नो आफ्नो ठाउँमा काम गरेपछि त्यो जुन आरोप लाग्यो त्यो क्लियर हुँदै जान्छ कि।
होइन, बालेन र हर्क साम्पाङ हेर्दाखेरि चाहिँ सेलिब्रेटी बढी कामभन्दा मतलब त्यो बढी स्टन्ट बढी भयो, सोसियल मिडिया स्टन्ट बढी भयो भनेको छ नि त।
मेबी अब हेराइमा फरक हुन्छ, होइन? अब त्यो देखाएन भने पनि केही नदेखेपछि केही गरेन भन्ला नि, होइन? अहिले त टेक्नो फेल्ने टाइम छ, त्यो एक्सपोज गर्नु पनि म आफै भनौँ न स्थानीयमा एक्सपोज नभएर मेरो भोट त कम आयो, ए फलाना त यस्तो रहेछ, उहाँले धेरै योगदान गर्नुभएको रहेछ भनेर चुनाव सिचेपछि मात्र बुझेँ, होइन? त्यही भएको कारण एक्सपोज पनि चाहिन्छ, तर लिमिट हुनुपर्छ। लिमिट भयो भने सबै कुरा राम्रो हुन्छ।
बालेनलाई यतिसम्म प्रहार गरिरहेका हर्क साम्पाङले धरानमा चमत्कार नै गरेका छन् त, किनकि कामभन्दा धेरै हल्ला हो कि भन्ने खालको चासो समेत यति बेला बजारमा छ। स्थानीयहरूका अनुसार हल्ला जति काम भएको छैन। उनले आज मात्रै 100 दिनका कामहरू सार्वजनिक गरेका छन्। 87 दिन बितेको छ। उनी मेयरमा निर्वाचित भएर शपथ खाएको आज 87 दिन बितेको छ, तर उनले 100 दिनका काम भन्दै सार्वजनिक गर्न हतारो गरेका छन्। उनले नेपालमा श्रम संस्कृतिको क्रान्ति सुरु गरेको बताएका छन्, जबकि मदन भण्डारीकै पालामा एमाले आफ्नो गाउँ आफै बनाउँ जस्ता कामहरू सुरु गरेको थियो। त्यसबाट पनि श्रमदानबाटै आफ्नो गाउँ बनाउने भन्ने खालको अभियान त्यति बेला चलेको थियो। अहिले पनि प्राय सबै गाउँघरमा श्रमबाटै बाटोघाटो बनाउने चलन छ। कुल करेसादेखि कुलाहरू सबै श्रमदानबाटै बनाउने चलन रहेको छ। बरु यसलाई सहरी केन्द्रमा अहिले जुन खालको श्रमदान हराउँदै गएको छ त्यसलाई पुनर्ताजगी गरेको अर्थमा समेत उनले भन्न सक्छन्। खानेपानीको मुहान थप्नुलाई अर्को उपलब्धि मानेका छन्, जुन केही समयलाई मात्रै भए पनि दीर्घकालका लागि काम छैन। बाटो मर्मत, सम्भार, विद्युत परीक्षण, तटबन्ध, लागु औषधको अभियान सुरुवात गरेको र शिक्षा स्वास्थ्यमा सुधारको जोड दिएको उनले बताएका छन्। तर त्यसमा पनि कुनै दीर्घकाल योजना छैनन्। उनले तत्कालीन रूपमा मात्रै केही योजनाहरू अघि सारेका छन्, त्यसलाई दीर्घकालीन प्रभाव पार्ने योजनाका रूपमा अर्थ्याउन सकिँदैन। यस्तो बेला उनले अरूको आलोचना गर्नु नै जायज छैन। कसैले हाई हाई भनिदिएकै भरमा मात्तिन आवश्यक पनि छैन। उनीहरू बीच तुलना पनि हुँदैन, किनकि हर्क आफै एउटा आन्दोलनबाट आएका व्यक्ति हुन्, उनले त्यो पनि बुझ्नुपर्छ। बालेन योग्यता र क्षमताका हिसाबले बलिया भए पनि उनको सामाजिक अनुभव बलियो छैन। ऱ्यापर यमबुद्धको शालिग बनाउने जस्ता निर्णयले उनलाई झनै बदनाम बनाउने काम गरेको छ। डिस्टर्ब नगर, काम गर्न देऊ भन्ने स्ट्याटस र लगत्तै डिलिट गरेपछिको प्रकरणले उनको अपरिपक्वतालाई समेत दर्शाएको छ। झन् पछिल्लो समय प्रचण्डका घरबेटीसँग जोडिएर लेखिएको प्रतिक्रियामा समेत बालेन आलोचित बनेका छन्, किनकि त्यही कुरा उनले प्रचण्डसँगको भेटमा भनेका थिएनन्। जब समस्या पर्यो तब ओकल्ने बानीलाई उनीहरू जुन खालको समस्या पर्छ त्यो समस्या आफ्नो गलपासो बनिसकेपछि समस्याबाट भाग्नका लागि यस्ता खालका अभिव्यक्तिहरू या त हत्कण्डाहरू अपनाउँछन् भन्ने खालको यति बेला टीका टिप्पणी समेत भइरहेको छ। राजनैतिक दलका विरुद्ध बलियो विरासत ढालेर आएका उनीहरूका कारण एक खाले आश पलाएको थियो, तर अहिले उनीहरूको नियतमाथि समेत प्रश्न उठिरहेको छ।
अब उनीहरूले चाहिँ अब के भनौँ न, अब त्यो हिजो सामाजिक सञ्जाल युज गरेर उनीहरू जिते, आशा त त्यही सामाजिक सञ्जाल गर्ने मान्छेलाई बढी थियो, त्यसले गर्दा त्यो प्रोपोगन्डा नि त्यही सामाजिक सञ्जालले गर्यो क्या। हिजो जो सपोर्टर थियो नि, सामाजिक सञ्जाल गर्ने सपोर्टरहरू नै बालेन र हर्क साम्पाङका थिए कि, त्यसले गर्दा त्यसको रियाक्सन चाहिँ बढी भएको थियो त्यो जस्तो। अब यस्तो सामान्य विधि पानीको फोका जस्तो कि यसलाई ठुलो राजनीतिक इस्युको रूपमा चाहिँ लिनुपर्छ जस्तो लाग्दैन। अब त्यो किनभने अब हिजो त्यही कुरालाई त्यसलाई पहाड बनाउने सामाजिक सञ्जालका मान्छे अभियन्ताले गरे, अब आज उनीहरूलाई असहज लाग्यो। राजनीतिमा यस्तो कुरा एउटाले एउटा भन्ने जवाब दिने प्रक्रिया रहन्छ, यो सहज हो, यसलाई त्यो अन्यथा यो ठुलो राजनीतिक इस्यु भएर यसले कुनै परिणाम ल्याउँदैन।
जस्तो त्यसलाई चाहिँ एउटा चाहिँ व्यक्तिको नियत या उसको त्यो स्वभाव, उसले गर्ने कामहरूको चाहिँ एउटा कार्ययोजनाका रूपमा अर्थ्याउन सकिन्छ कि सकिँदैन, उसले व्यक्त गर्ने विचारहरूका कारणले
अब दिने अब ट्विट गर्ने राम्रो कुरा गर्ने चलन अन्तर्राष्ट्रियमा पनि छ होइन। मोदीको कुनै कुरा राम्रो आयो भने ट्विट आउँछ, अब हामी कहाँ त्यो पनि प्रयास भएको। तर अब यो गर्दा गर्दा एकले अर्कालाई नकारात्मक टिप्पणी नगरिदिए भए राम्रो हुन्थ्यो होइन। त्यसले गर्दा के हुन्छ भने अब यो हाम्रो समाज अलिक मजाक गर्ने समाज नै छ नि, हामीलाई गाली मनपर्छ, अर्कालाई गाली गरे मनपर्छ, तपाईँ हामी पनि अर्काको गालीलाई चाहिँ हेर्न रुचाउँछौँ भने हाम्रो समाजको एक खालको शैली भयो। तर अब यो भयो भनेर यो चाहिँ दुईवटा झगडा गरे यो गरे भनेर अर्थ चाहिँ म चाहिँ लगाउँदिनँ, यो सामान्य कुरा।
त्यसले चाहिँ फेरि आउन चाहने स्वतन्त्रहरूलाई कस्तो प्रभाव पर्छ?
अब स्वतन्त्र त तपाईँले भने नि दलै हो निर्णायक, दलै निर्णायक। तपाईँ अब दुई चारजना आउने कुरो भनेको त्यो हिजो नै हुन्थ्यो होइन। त्यत्रो चाहिँ अब स्वतन्त्र आउने चाहिँ स्पेस चाहिँ म चाहिँ देख्दिनँ राजनीतिक रूपमा। पोलिटिकल पार्टी त्यत्रो कोलोसन भइरहेछ, त्यो कोलोसनकै मान्छेहरू आउँछन् होइन, काहीँ काहीँ सामान्य रूपमा दल आउन। त्यसले गर्दा अब यहाँ के हो स्वतन्त्र पार्टी हो जित्ने भन्ने जुन खालको त्यो चाहिँ विश्लेषण गरिएको त्यो चाहिँ रङ हो होइन, त्यसरी आउँदैन पनि। किन भन्दा नेपालका सबै जनताहरू गरिबरी पोलिटिकल पार्टीकै मेम्बर छन् होइन।
स्वतन्त्रहरूमाथि समेत एउटाको अब्जस अर्कोलाई दिने रोग रहेछ, ठ्याक्कै ओली र प्रचण्ड जस्तो। उनीहरूले बोल्ने शैलीदेखि प्रहार गर्ने शब्दका चोटहरू दलीय खोटभन्दा स्वतन्त्रमा बढी देखिएको छ। हिजो ओली प्रचण्डको गाली मन नपराएका जनताहरूले उनीहरूलाई भोट दिएका थिए, तर परिवर्तन त देखिएन। यसले हामी सबैलाई लज्जित बनाइरहेको छ। उनीहरू बरु रातारात नायक फिल्मको हिरो जस्तो बन्न खोज्छन्। यो स्वतन्त्र अभियानमाथिको सबैभन्दा भद्दा अभ्यास हो। तर हामीले बालेन र साम्पाङहरू हारेको हेर्न चाहेका छैनौँ। उनीहरू सफल भएर उदाहरण बन्नुपर्छ भन्ने हाम्रो चाहना हो। उनीहरूकै बलमा आगामी संसदीय निर्वाचनमा समेत स्वतन्त्रहरू बनोस् या त यो आगामी निर्वाचन स्वतन्त्रमय बनोस् र एउटा सशक्त पंक्ति संसदमा प्रवेश गरोस् भन्ने चाहना आज देशका हरेक नागरिकले चाहेका छन्। तर उनीहरू आफै भिडेर निभ्न खोज्दैछन्। उनीहरू असफल हुनु भनेको एउटा अर्को आशाको दियो निभ्नु हो। हामी चाहन्छौँ उनीहरू जुधेर सिङ नभाँचुन्, उनीहरू भिडेरै स्वतन्त्रको बेइज्जत नगरून्, बरु एकअर्काको आड भरोसा बनाउन्, तर जात्रा देखाएर सेलिब्रेटी बन्ने काम समेत उनीहरूले अब बन्द गर्नुपर्ने भएको छ। हौस् त, आजका लागि एबिसी चेक यहीँ सकिन्छ। नमस्कार।